हामी सबैजनालाई गाडी चलाउन मन लाग्छ र सबैजनासँग चाहिँ नयाँ गाडी किन्ने बजेट पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि अहिले सेकेन्ड ह्यान्ड मार्केट पनि निकै फस्टाएको हामी देख्न सक्छौँ। सेकेन्ड ह्यान्ड गाडी लिँदाखेरि हामीलाई फाइदा पनि हुन्छ र बेफाइदा पनि हुन्छ। हामीले सेकेन्ड ह्यान्ड गाडी लिँदाखेरि राम्रो तरिकाले चेक गरेर, राम्रो तरिकाले बुझेर हेरेर लियो भनेदेखि हामीलाई फाइदा पनि हुन्छ भनेदेखि यदि हामीले हेर्न जानेनौँ भनेदेखि हामीले त्यसबाट बेफाइदा अथवा घाटा पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ हामीले सेकेन्ड ह्यान्ड गाडी लिँदाखेरि के के चिज हेर्ने भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सेकेन्ड ह्यान्ड गाडी लिँदाखेरि हामीले सबैभन्दा पहिला हामीले मार्केट हाम्रो नेपालमा चाहिँ कस्तो खालको गाडीहरू धेरै चाहिँ चलिरहेको छ त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। किनकि त्यस्ता खालका गाडीहरूको मेन्टेनेन्स कोस्ट चाहिँ एकदम कम हुन्छ र बिग्रियो अथवा बनाउनु पऱ्यो भने पनि कम मूल्यमा हामी बनाउन सक्छौँ र भोलि बेच्दा पनि हामीले सजिलै तरिकाले बेच्न सक्छौँ, कुनै पनि टेन्सन हुँदैन। त्यसको लागि हामीले चाहिँ अब जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सुजुकी र हुन्डाईको गाडीहरू एकदमै नेपालमा चलेको गाडी हो। यो गाडीहरू तपाईँहरूले बेच्नुभयो भने पनि भोलि राम्रो रिसेल हुन्छ र यसको पार्ट्सहरू पनि जता पनि पाइन्छ र यसको मेन्टेनेन्स कोस्ट पनि त्यति हुँदैन। र हामीले गाडी हेर्दाखेरि के के कुराहरू हेर्ने त? सबैभन्दा पहिला हामी गाडीको बाहिरी भाग हामी हेर्छौँ। बाहिरी भाग कतै ठोकिएको, पल्टेको अथवा कतै ड्यामेजहरू भएको होइन, स्क्र्याचहरू भएको, यो कुराहरू हामीले बाहिरी भागहरू सबै हेर्नुपर्छ। विशेष गरी च्यासिस भाँचिएको गाडीहरू लिँदै नलिनु होला, किनभने च्यासिस भाँचिसकेपछि त्यो गाडी चाहिँ ब्यालेन्समा हुँदैन, त्यो गाडी चाहिँ तपाईँलाई चाहिँ एकदमै दुःख दिन्छ र भोलि बेच्न पऱ्यो भने त्यस्ता गाडी चाहिँ तपाईँहरूले बेच्न सक्नुहुन्न। यसको लागि तपाईँहरूले चाहिँ ज्याकमा लगाएर हेर्नु होला, तल लाइट बालेर, आफूलाई जानकारी छैन भने ग्यारेजमा लगेर ज्याकमा उठाएर चाहिँ हामीले हेर्न सक्छौँ च्यासिसहरूको बारेमा। र बाहिरी कुराहरू जस्तो अब डेड पेनहरू, यो नर्मल कुरा हो। तपाईँहरूको चाहिँ डेन्ट पेनहरू, स्क्र्याचिङहरू, यो कुराहरूले खासै फरक पार्दैन। अब लाइटहरू, हेडलाइटहरू हेर्नु र भित्र बोनटहरू खोलेर हेर्नु, अनि त्यसको चाहिँ पुरा पिलरहरू हेर्नु, पिलरहरूमा चाहिँ कुनै वेल्डिङहरू छ कि अथवा कुनै चाहिँ त्यस्तो ड्यामेजहरू छ कि त्यो कुराहरू हेर्नु। र इन्जिनको भागमा चाहिँ तपाईँहरूले इन्जिन राम्रो तरिकाले चेक गर्नु। तपाईँलाई जानकारी नभए ग्यारेजमा लगेर, ग्यारेजमा पनि तपाईँहरू अलिकति आफूले चिनेको भरपर्दो खालको ग्यारेजमा लानुपर्छ। न ग्यारेजवालालाई पनि भोलि मानौँ भोलि जसको गाडी तपाईँले लिँदै हुनुहुन्छ त्यही व्यक्तिले चिनेको ग्यारेज छ भनेदेखि उसले पहिल्यै पैसा दिएर चाहिँ ल यहाँ वरिपरि कोही आयो भनेदेखि चाहिँ तपाईँले चाहिँ यो गाडीको बारेमा राम्रो भनिदिनु होला भनेर उसले पैसा दिएको पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि आफूले चिनेको अलिकति भरपर्दो त्यस्तो खालको चाहिँ ग्यारेजमा गएर चेक गर्नुपर्ने हुन्छ। र इन्जिनको साउन्डहरू तपाईँहरूले चेक गर्नु, इन्जिनको साउन्ड यदि स्मुथ चलेको छ कि छैन अथवा इन्जिनभित्र केही ट्याकट्याक खालको जस्तो साउन्डहरू आउँछ, त्यस्तो साउन्डहरू आएको छ भने पनि त्यसमा चाहिँ खर्च आउँछ, तपाईँहरूलाई पछि गाह्रो पर्छ। अनि गियर बक्सहरू हेर्नु, गियर बक्सहरू लिकेज छ कि छैन, इन्जिनहरू लिकेज छ कि छैन, इन्जिनहरू खोलेको हो कि होइन, यो कुराहरू, ग्यास्केटहरू कस्तो छ, त्यो लिकेज हुनु ग्यास्केटहरूले गर्दाखेरि लिकेज हुन्छ, त्यो पछि फेर्न नि मिल्छ, खासै त्यति खर्च हुन्न त भए पनि एकचोटि खोलिसकेपछि फेरि ओइलहरू लिकेज हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो कुराहरू राम्रो तरिकाले चेक गर्नुहोला। सकअब्जरहरू कस्तो छ, तपाईँहरू गाडी चलाएर चाहिँ अलिकति यस्तो खाल्टाखुल्टी बाटोहरूमा चेक गर्नु, गाडीबाट कति साउन्ड आउँछ कि के के चिजको साउन्ड आउँछ। त्यो सिधा बाटोमा चाहिँ पिच बाटोहरूमा त्यसको अनुभव हुँदैन। त्यही कारणले गर्दाखेरि खाल्टाखुल्टी भएकोमा अलिकति तपाईँले अलिकति स्पिडमा चलाउनु पर्ने हुन्छ र त्यो बेलामा मात्रै तपाईँहरूले चाहिँ साउन्डहरू तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कहाँ चाहिँ कस्तो साउन्ड आएको छ भन्ने कुरो। र अलिकति हाइवेमा अलिकति स्पिड चलाएर पनि हेर्नु, गाडी चाहिँ ब्यालेन्सिङ अनब्यालेन्स छ कि कस्तो छ, त्यसको टायरहरू के कस्तो छ, त्यसको चाहिँ स्टेरिङहरू, त्यो सबै कुरा थाहा हुन्छ। र स्टेरिङलाई तपाईँहरूले चाहिँ फुल काटेर दुई साइडमै फुल काटेर पनि हेर्नु। त्यसरी हेर्दाखेरि फुल काट्दाखेरि कुनै पनि साउन्ड आउँछ भनेदेखि स्टेरिङ ऱ्याकहरूमा प्रब्लम हुनसक्छ र एक्सलमा पनि प्रब्लम हुनसक्छ। त्यसै गरी गाडीको टायरहरू हेर्नु, टायरहरू कस्तो छ, पुरानो छ कि छैन, र गाडीको चाहिँ गियरहरू कस्तो छ, गियरहरू हेर्नुपर्ने हुन्छ। गियरहरू चाहिँ कतिको स्मुथ छ, गियर लगाउँदाखेरि कतिको स्मुथ हुन्छ, कतिको चाहिँ हार्ड छ, त्यो कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ। र किलोमिटरहरू पनि हामीले चाहिँ किलोमिटर यदि पुरानो गाडी छ भने हामीले अनुमान लगाउन सकिन्छ। यदि गाडी पुरानै छ तर नयाँ किलोमिटर चाहिँ त्यति चले जस्तो छैन, तपाईँको एकदमै कम छ किलोमिटर भनेदेखि त्यसमा पनि किलोमिटरमा पनि अगाडि पछाडि गर्न मिल्छ। मार्केटमा त्यस्तो भइरहेको छ। त्यो कुराहरू पनि हामीले आफै अन्दाज लगाउन सक्छौँ। टायरहरू कस्तो टायर हालेको र चाहिँ त्यो ब्रेकको, एक्सिलेटरको, क्लचको पेडलहरू हेरेर पनि हामीले थाहा पाउन सक्छौँ कतिको खोटिएको छ भन्ने कुरा। त्यो नयाँ पनि हालेको हुन्छ, नयाँ चेन्ज गर्न मिल्छ। तर पनि हामीले चाहिँ अरू कुराहरू हेरेर, टायरहरू हेरेर, गाडीको कन्डिसन हेरेर पनि हामीले चाहिँ यो गाडी कतिको चलेको हो र कतिसम्म चाहिँ यसले मार खाएको छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। र गाडीको चाहिँ पिलरहरू मैले पहिला तपाईँहरूलाई भन्न चुकाए जस्तो छ। गाडीको पिलरहरू सबै हेर्नु, पिलरहरू यदि चाहिँ गाडी चाहिँ कुनै त्यस्तो डेन्ट पेन्ट भएको छैन भने पुरै पिलरमा चाहिँ सिल हुन्छ, त्यो सिलहरू चेक गर्नुहोला। गाडीको अगाडिको बोनटमा पनि तपाईँले सिलहरू चेक गर्नुहोला र गाडीको चाहिँ विन्डोहरू, सिसाहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। विन्डसिलहरू चेक गर्नुहोला। विन्डसिलहरूमा फरक फरक नम्बरहरू छ, कुनै कुनैमा चाहिँ कम्पनीको लोगो पनि आउँछ। त्यो कुराहरू नम्बर लोगो तपाईँहरूले सबै सिसामा हेर्दाखेरि सेम छ कि छैन त्यो पनि हेर्नुहोला। तपाईँले फरक देख्नुभयो भने अथवा केही त्यस्तो ट्यागहरू छैन भनेदेखि त्यो पछि फेरेको सिसा हुन्छ। विन्डसिलहरू फेऱ्यो भनेदेखि राम्रो तरिकाले भिजिबिलिटी हुँदैन। बेलुका रातिको समयमा अगाडिबाट कुनै गाडीले लाइट बालिदियो भनेदेखि यस्तो अवस्थामा तपाईँहरूलाई देख्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि सिसा चेन्ज, अगाडिको विन्डसिल चेन्ज गरेको हो कि होइन भन्ने कुरा नै हामीले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। र गाडी कति ह्यान्ड हो त्यो पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। बिल बुकमा फोटो टाँसेको हुन्छ, कतिजना व्यक्तिले चढेको छ गाडीहरू। यदि राम्रै व्यक्तिले चढेको छ भनेदेखि केही फरक पर्दैन जति ह्यान्ड भए पनि। अलिकति धेरै ह्यान्ड हुँदाखेरि के हुन्छ भनेदेखि धेरैजना व्यक्तिसँग गाडी जाँदाखेरि कसैले कस्तो तरिकाले चलाएको हुन्छ, कसैले कस्तो तरिकाले चलाएको हुन्छ। एउटै व्यक्तिले चलाउनु र धेरैजना व्यक्तिले चलाउनुमा धेरै नै फरक हुन्छ। त्यही कारणले गर्दाखेरि विशेष गरी फर्स्ट ह्यान्डको गाडीहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा नि त्यो ब्लु बुक चाहिँ प्रतिलिपि हो कि होइन त्यो हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ के सोच्छौँ भनेदेखि अब बिल बुकमा फोटो चाहिँ जम्मा एउटा मात्रै छ, अब यो चाहिँ फर्स्ट ह्यान्डै होला भन्ने हामी सोच्छौँ, तर त्यसले त्यो प्रतिलिपि लेखेको पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि प्रतिलिपिको प्रतिलिपि नै लेखेको हुन्छ र हामी चाहिँ धर्नामा गएर नै हेर्न सक्छौँ। हामीले त्यो गाडीको फाइलमा पनि गएर चेक गर्न सक्छौँ। फाइलमा सबै कुरा यदि प्रतिलिपि हो भने पुरानो बिल बुक पनि त्यहाँनिर एट्याच गरेको हुन्छ। र इन्जिन नम्बरहरू, च्यासिस नम्बरहरू ब्लु बुकमा के छ त्यही चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ फिजिकली रूपमा हेर्नुहोला। इन्जिनमा र च्यासिसमा नम्बरहरू सेम छ कि छैन। यदि त्यस्तो छैन भने भोलि तपाईँलाई बेच्न चाहिँ समस्या पर्छ। त्यही कारणले गर्दाखेरि यो कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। र अब सबै कुरा तपाईँले चेक गर्नुभयो भनेदेखि विशेष गरी चेक गर्ने भनेको यिनै कुराहरू, अरू अरू सानसानो कुराहरू त तपाईँहरूले चाहिँ नर्मली गाडी लिइसकेपछि खर्च गर्नु नै पर्ने हुन्छ। सेकेन्ड ह्यान्ड गाडी लिइसकेपछि तपाईँले 1 लाख रुपियाँ, 50,000 1 लाख रुपियाँ तपाईँहरूले छुट्याएर राख्नुपर्ने हुन्छ। किनकि त्यसमा चाहिँ हरेक कुराहरू केही सानो सानो बुसहरू, ब्रेक प्याडहरू अथवा यस्तै बेरिङ सेरिङहरू, हल्का फुल्का चिजहरू हामीले चाहिँ पुरानो गाडी लिइसकेपछि त्यसलाई चाहिँ खर्च गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरू हाल्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि 50,000बाट 1 लाख रुपियाँ चाहिँ नयाँ पुरानो गाडी लिइसकेपछि त्यो चाहिँ एउटा यसलाई खर्च भनेर छुट्याएर राखिदिनुहोस्। त्यति गाडी चढ्नुहुन्न, तपाईँले ग्यारेजमा लानुहुन्छ, त्यसलाई चाहिँ सिट कभरहरू हाल्नु होला अथवा अरू कुनै डेकोरेटेडको सामानहरू तपाईँले राख्नु होला अथवा कुनै चिजहरू त्यस्तो केही छ भने त्यो बनाउनु होला। त्यसै कारणले गर्दाखेरि अलिकति पैसा चाहिँ छुट्याएर राख्नुपर्ने हुन्छ। र विशेष गरी हेर्ने कुराहरू यति नै हो गाडीमा। अब सानसानो कुराहरू हेरेर अब तपाईँहरूले चाहिँ गाडीवालासँग चाहिँ केही पैसाहरू छुट गराउन सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो। र विशेष गरी हामीले हेर्ने भनेको मेन कुराहरू इन्जिनहरू, गियर बक्सहरू, गाडी एक्सिडेन्ट छ कि छैन, च्यासेसहरू, यस्तो चिजहरू हामीले हेर्नुपर्छ। र गाडी लिने बेलामा चाहिँ हामीले चाहिँ कुन गाडी चाहिँ नेपालमा धेरै चलेको छ र कस्तो गाडीको रिसेल भ्यालु छ त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को भिडियोमा म तपाईँलाई चाहिँ कुन चाहिँ कम्पनीको गाडी हामीले लिने, कस्तो गाडी हामीले लिँदाखेरि रिसेल भ्यालु हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। आजको लागि भिडियो यति नै। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।